Shoot the animal with camera, not with gun. यो चाहिँ जामाचो हाइक जाँदाखेरि टक्क एउटा बोर्डमा स्लोगन लेखेको रहेछ है। र म अहिले जामाचो हाइक जाँदैछु गाइज। आफ्टर लङ टाइम के काठमाडौँमा डे 2 हो मेरो होइन, 8-9 महिनाको अन्तरालमा म काठमाडौँ आएँ। सो जामाचो हाइक जानु पर्यो दोस्रो दिन जस्तो लाग्यो कि, यहाँ त्यत्तिकै किन फोकटमा बस्ने। सो जाँदैछु म अहिले है, राइट now म जाँदैछु र म ठ्याक्कै अलिकति मासतिर आइसकेको छु है। अनि न्यू लुक्स गाइज, दारी कपाल सबै काटियो। अब जामाचो हाइकको जुन मेन तलको इन्ट्रान्स गेट छ, टिकटिङ छ नि, त्यो चाहिँ म तपाईँहरूलाई भिडियोको अन्तिममा देखाउने छु है। फर्किँदाखेरि त्यो ठाउँ खिच्नेछु, म नखिचिकन अलिकति मासतिर आएको छु। अनि सुरुमा जामाचो हाइक कति किलोमिटर छ अनि त्यहाँ के गर्ने के नगर्ने भनेर सूचनाहरू जुन आर्मीहरूले टाँसेको थियो त्यसको फोटो पहिले हेर्नुहोस्। अनि let's go hike and welcome to my video guys. फोटोमा तपाईँले देखिहाल्नुभयो होइन, जामाचो हाइकिङ चाहिँ 4 किलोमिटर 371 मिटर रहेछ। अब हेर्नुहोस्, म 371 मिटर चाहिँ उक्लेँ, अझै 4 किलोमिटर छ है होइन। साह्रै लङ डिस्टेन्स होइन गाइज, तर ठाडो उकालो छ, सो गाह्रो पनि हुन्छ है। पहिले पनि म एकचोटि आएको हो। अनि हेर्नुहोस् अब यहाँ एकदम दिउँसोको लाइक कति बज्यो ठ्याक्कै हेर्नु घडीमा, 12 बज्नलाई 10 मिनट बाँकी छ भनेपछि दिउँसोको घाम यहाँ छिरिरहेको छ कि होइन। अनि म अन्तिम अन्तिम पनि होला, अरू सबै गइसक्यो जस्तो लाग्छ। अघि नै एक दुईजना जाँदै थिए टिकट काटेर। ल हाइक जान एउटा मजा चाहिँ मजा आउँछ होइन। अब यहाँ माथि गएर कस्तो देखिन्छ, वरिपरिको वातावरण कस्तो छ हेर्दै हेर्दै जाउँ, सँगसँगै जाउँ। तपाईँहरू पनि मेरो भिडियो सँगसँगै हिँडेको मजा लिनुहोस्। सर्टकट अप्ठ्यारो तर छिटो। यस्तो बाटो हिँड्दैछु गाइस। सोलोमा यही समस्या हो कि गाइस होइन, सब एक्लै ह्यान्डल गर्नु छ, छैन क्यामेराम्यान। यहाँ आएर चाहिँ भन्ने हो कि भिरैबाट धकल्दी निष्ठुरी मोरीले भने जस्तै। एनिवे गाइज, जङ्गलमा आनन्द आइरहेछ, सास फुलिरहेछ। मलाई चाहिँ नि एक्लै हिँड्न जति चिल केहीमा लाग्दैन क्या। सो अघि पछि हेर्छु होइन, कोही मान्छे पछि छ भने अगाडि जाउन् होइन, अगाडिको छ भने अलिक अगाडि जाउन्। अनि म जब एक्लै हिँड्छु नि जङ्गलमा मजा लाग्छ, एकदमै मजा लाग्छ गाइज होइन। सोलो सही हुन्छ है गाइज, लाइफमा सबै सोलो नै राम्रो हुन्छ है, गर्नु चाहिँ पऱ्यो है। हेर्नुहोस् जङ्गलै जङ्गलको बिचमा म एक्लै छु। सैनिक इलाका प्रवेश निषेध, यो माथिको डाँडोमा चाहिँ प्रवेश गर्न पाएन, हामी यो बाटो हिँड्नु पऱ्यो है। एक्लै मजा आउँछ यार, मन मिल्ने मान्छे हुँदा त फेरि साथीसँग नि मजा आउँछ है, तर भाइब्स मिल्नु पऱ्यो कि। हावामा दगुर्ने साथीसँग चाहिँ हिँड्नुभन्दा म एक्लै हिँड्छु कि। हेर्नु घना जङ्गल छ कि, यस्तो आनन्दको ठाउँ छ तेरी माला नै। र बल्ल हावा पनि सफा खान पायो कि नाक टालिएर है काठमाडौँको धुलोले। डेन्जर धुलो छ नि काठमाडौँमा गाइस, डेन्जर डेन्जर, जता हिँड्यो धुलो, जता हिँड्यो धुलो होइन। अनि हेत्तेरी भिडै भिड गाह्रो, बरु यहीँ ठिक छ। यो ठाउँमा बढीभन्दा बढी है चिलाउने अनि यो सल्लोहरू रहेछ कि, सल्लाहको रुख भइहाल्यो।
चिलाउने अरू त के के हो धेरै म चिन्दिनँ होइन रुखहरू, तर यहाँको जङ्गल एकदम बाक्लो छ यार। काठमाडौँलाई पुरै अक्सिजन यसैले सप्लाई गरेको छ होला। रास्ता बहुत चट्टानी है, यहाँ जो कोहीलाई आउन निषेध गरिएको छ, जो कोहीको बसको बात चाहिँ होइन है। हाइकिङ ट्रेकिङ भनेको मेन्टल्ली एन्ड फिजिकल्ली नै स्ट्रङ हुनुपर्छ है, अदरवाइज you can not के, तपाईँ जानै सक्नुहुन्न नि। एकदमै लङ समय के गाइज होइन, मेरो लाइफको यति लङ समय म घरमा बिताएँ होइन। I feel माताका घर बस्न मजा आउँदो रहेछ है। तर एउटा कुरा एज अ करियर वाइज खासै घरमा छैन होइन, सो बाहिर पनि जानै पर्छ। तर जब गर्न मन लागेन मलाई त होइन, पहिले पनि गरिनँ खासै। जीवनको पुरै जीवनलाई केलाउने भने मैले 1 इयर्स बढीमा 2 इयर्स जब गरेँ होला होइन, धेरैवटा जबको ड्युरेसनलाई जोड्दाखेरि। अनि के गर्ने होइन, सो ट्राभलिङ गर्ने, युट्युब गर्ने, मेरो दिमागमा यति नै मात्रै छ गाइज होइन। तपाईँहरूले सपोर्ट गर्नुभयो भने अभियसली म युट्युब च्यानल बनाउँछु, राम्रो बनाउँछु होइन। राम्रो के भन्नु, युट्युब च्यानल मलाई अर्निङ हुन्छ र तपाईँलाई पनि होइन ठिक्क ठिक्ककै कन्टेन्ट म अभियसली प्रोभाइड गर्छु होइन। अहिले हाइकिङ जाँदैछु यी गाइज, त मजा आउँछ कि मलाई यो ठाउँमा, मलाई घुम्नु नि मजा आउँछ होइन। म पहिले घुमिरहने हो, तर लाइक भिडियोमै चाहिँ त्यति धेरै गरेको थिइनँ। अब चाहिँ म टोटली कन्टेन्ट होइन, ट्राभलिङ कन्टेन्ट बनाउने नै सोच बनाएको छु। सो गाइज एकदम लङ टाइम पछाडि घर बसेर जो इनर्जी लिएको छ नि, त्यो सोचेर मैले युट्युबमा अब गर्न सक्छु भन्ने फिल चाहिँ भएको छ। लाइक डिफ्रेन्सली भिडियो बन्दैछ गाइज होइन, पुरानो प्याटर्नमा अभियसली नहोला, अभियसली राम्रो चाहिँ बनाउने कोसिस गर्नेछु। मलाई तपाईँहरूले लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, केही जाँदैन त्यति गर्दामा, तर हामीले केही बनाउन सक्छौँ है, यो चाहिँ सत्य है गाइज होइन। म सिरियसली भनिरहेको छु। ल गाइज, जङ्गलको घुमाइ यस्तै छ, यस्तै होइन, आफ्नो कुराहरू सेयर गर्दै जाउँला, म मेरो गरौँला, तपाईँहरूको कुरा सेयर गर्नुहोस् होइन, एज अ भिडियो गर्नुहोस्, कमेन्टमा गर्नुहोस् होइन। कहिलेकाहीँ कम्बाइन्ड जानु परेछ भने जाउँला होइन, सबैजना मिलेर, होइन भने सोलो जानुहोस् तपाईँहरू पनि, म पनि जान्छु होइन। सानो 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 हाइकबाट अभियसली लङ पनि जानेछु, 100% हो। जय शम्भो लैजाऊ मलाई सुनसानमा। यो हिँडेर सकाएको बाटो होइन, यो हिँड्नुपर्ने बाटो गाइज। हाफ वे पनि आइपुगेको छैन है म, एकदमै लामो समय लाएर हिँडिरहेको छु। हाफ वे कम्प्लिट भयो गाइज, हाफ वे 4 किलोमिटर्स होइन, remaining 2 kilometers. Let's go from here, let's go, let's go guys. Very beautiful place, very beautiful environment and very beautiful journey and very beautiful weather, yeah, and nature as well beautiful, and keep going. So that
I know if I need it, you'll always believe my eyes.
सबै कुरा केटा हो ठिक हुन्छ क्या लाइफमा नि, बस आफूले के गर्ने भन्ने कुरा चाहिँ आफूलाई थाहा हुनुपर्छ है होइन। नभए लाइफमा धेरैचोटि लडेर अगाडि बढिन्छ कि टाइम वेस्ट हुन्छ क्या लाइफको।
धेरै डाँडा आयो कि गाइज, डाँडा आयो होइन। सो यो भन्नाले जामाचो डाँडा होइन कि, अहिलेसम्म जङ्गलै जङ्गलमा चिसो चिसो वातावरण हिँडिरहेको थियो, अब तातो आयो एकछिन घाम होइन। म यहाँको ढुङ्गामा एकछिन बसेँ होइन, आराम गरेँ। अनि यता चाहिँ यस्तो सल्लाहको रुख रहेछ, यहाँबाट सिम्पल भ्यू देखिँदो रहेछ अलिअलि होइन। उता हेर्नु न काठमाडौँमा अलिकति तुवालो लागेको छ, फोहोर छ। हामी जानुपर्ने चाहिँ उयो पिकमा हो कि, ठ्याक्कै यो पिकमा पुग्नुपर्ने हो। अहिले म यहाँ छु होइन। 1 बजेको घामको यस्तो तल आइरहेछ अलिअलि थोरै थोरै होइन, थोरै यही घामले हामीलाई तातो दिइरहेछ भने निकै हाइटमा छु म। सो चिसो पनि भइरहेछ, तर यही घामले थोरै थोरै चाहिँ तातो पनि दिइरहेछ। जङ्गल यस्तो छ गाइज, यहाँ कति जनावर होला है। म गलेको छु कि, स्यास्या भइरहेछ होइन। त्यो माथि हाइट चढ्दा मलाई अलिक धेरै स्यास्या नै हुन्छ कि, फेरि भी कोही बात नहीं, मजा आइरहेछ होइन। एक तरिकाले भन्नु this is my first video, difference हो कि होइन। यो बिचमा मलाई लाइफमा नि यति लङ टाइममा घर बसेको थिइनँ है। सो घर बस्दा बेग्लै मजा पनि आयो, साथसाथै घर भनेको के हो अनि कस्तो कस्तो दुःखहरू हुन्छ के घरमा, सुखहरू कस्तो कस्तो हुन्छ, दुःखहरू कस्तो कस्तो हुन्छ थाहा हुँदो रहेछ कि। अब यहाँ हामी पहिलेदेखि काठमाडौँ बस्ने, कि कता जाने कि कता जाने गरेर के भन्नु थाहा नहुने के होइन, लाइफै एक खालको होइन। अब यही बिचमा मलाई अझ मोटिभेसन मिल्यो, let's do travel होइन। ट्राभल भने समटाइम्स घर, समटाइम्स काठमाडौँ, समटाइम्स पोखरा, समटाइम्स कहाँ थाहा हुन्न नि त होइन। ठाउँ ठाउँमा बसिरहने, त्यही अनुसारको आफूले जानेको एक्सप्लोर गर्ने, नजाने के हो र होइन, सिक्दै गइन्छ। So now I'm very beautiful place के। ल हेर्नुहोस्, this is very beautiful place छ गाइस होइन। यहाँ सकि नसकी मान्छे आइरहेछ कि सबैजना, तर सबै ह्याप्पी छ होइन। उनीहरू हार्ड वर्क गरिरहेछ र पनि ह्याप्पी छ। सो ब्युटिफुल ठाउँमा आइपुग्यो। यसरी यो सबै जामाचो जाने वेमा देखिने भ्यूहरू गाइस होइन। माथि डाँडाबाट कस्तो देखिन्छ हेर्दै जाउँ, जे जे देखिन्छ हेरौँला, नदेखेको त कहाँबाट ल्याएर हेर्नु होइन गाइस। अनि सब्सक्राइब यार गाइस, सब्सक्राइब। मेरो भिडियोको यो पार्टलाई चाहिँ तपाईँहरू स्क्रिनसट गर्नुहोस् क्या, किनभने यो आपतकालीन नम्बरहरू हो नि, यो तपाईँहरूले स्क्रिनसट गरेर मात्रै चाहिँ जामाचो आउनु भएको छ होइन। मेरो भिडियो हेर्दा हेर्दै भने तपाईँले फोटो खिच्न बिर्सिनुहुन्छ, कहाँ कन्ट्याक्ट नम्बर थाहा हुँदैन होइन। यो टक्कै स्क्रिनसट हेर्ने, तपाईँलाई जे पनि इमर्जेन्सी आइलाग्छ नि, जङ्गल हो होइन, जीवजन्तु हुन्छ, तपाईँ सोलो हाइकिङ गरिरहेको हुन्छ अथवा कसै बिरामी हुन्छ, कोही हिँड्न नसकेको हुन्छ होइन। सो डाइरेक्ट कल गर्ने, आर्मीहरू तपाईँहरूलाई तुरुन्त रेस्क्यु गर्न आइहाल्छ कि, आर्मीहरूको यहाँ हुन्छ नि त बेसहरू। सो स्क्रिनसट गर्नुहोस् है। बाटोको बिचमा रहेछ। भर्खरै आर्मीहरू गएको देखेँ कि होइन, यहाँनिर आर्मीहरू हुन्छ नि त आर्मीलाई त। अनि याद आयो कि आर्मी त मेरो ड्रिम थियो कि, लास्ट एक्सर्साइज गर्थेँ कि, लास्ट रनिङ गर्थेँ, एक्सर्साइज भन्दा पनि रनिङ गर्थेँ कि पहिले 9, 10, 11, 12 पढ्दाखेरि, सिर्फ आर्मी बन्नको लागि। बट मेरो आँखामा कलर भिजन छ क्या, सो सेलेक्ट भएन। अनि आफ्टर then मैले कपाल दारी पाल्न थालेँ होइन, फेरि कारणवश काट्नु पऱ्यो होइन। अहिलेको लुक्स यस्तो छ होइन। मलाई चाहिँ फेरि अब आर्मी नै नबनेपछि मलाई के कपाल दारी काट्ने भन्ने मेरो चाहिँ होइन राख्न मन लाग्छ कि, मनपर्छ। सो अनि अहिले काटेको छु, अब हेर्दै जाउँ, कपाल दारी पनि आउँदो हो नि त बिस्तारै। अनि उनीहरूलाई देखेँ नि, आर्मीहरूलाई, क्या त्यो भयो क्या, मस्त हेरेँ होइन, ज्यान टक्क मिलेको हुन्छ है, फिट हुन्छ, प्लस गनहरू बोकेर कपडा टक्क लाएर टक टक टकिन्छ है। अनि यस्तो ठाउँदेखि होइन ड्युटी पर्छ होइन, कहिलेकाहीँ अरू ठाउँ पर्ला, नभए प्रायः नेचरसँग अनि एकदम धेरै के भन्छ नि एडभेन्चर कामहरू भन्छु कि म आर्मीले गर्ने कामहरू नि रिक्सी हुन्छ, एडभेन्चर कामहरू गर्नुपर्छ। सो I like this, मलाई मन पर्थ्यो। यस्तै हो जीवनमा कहाँ के लेखेको छ कसलाई के थाहा हुन्छ र होइन, हेर्दै जाउँ। होइन यस्तो ठाउँ जो कोहीलाई मनपर्छ क्या, तर आउने आँट चाहिँ गर्दैन है मान्छेले रियल्ली होइन। मैले लाइफको निकै लामो समय चाहिँ उयो बिताएको छु क्या सिटीमा। सो मान्छे अल्छी नसक्ने होइन मान्छे, अनि अन्तिममा खर्चसँग जोडिदिन्छ क्या। खर्च त साँच्चै भने त्यहाँ रक्सी खाने पैसा, चिया खाने पैसा, चुरोट खाने पैसा टाइमली खाइन्छ होला, एभ्रिडे खाइँदैन होला, तर त्यो जोड्नु र होइन यता आउने खर्च जोड्नु यताको धेरै चिप हुन्छ क्या। गाइज यार गाइज, एउटा धनकुटाको साथी भेट्यो है, टक्क म बोल्दै गरेको सुनेर बोलाउनु भयो क्या। Is my first call होइन, कसैले मलाई भिडियो बनाएको देखेर बोलाएको, अनि उहाँसँग गफ गऱ्यो, मजा लागिरहेको छ यार मलाई आज होइन। म त यो प्रगति सम्झिन्छु है होइन, तपाईँ यो गर्दै हुनुहुन्छ अँ भन्नु त पायो नि होइन। सोलो ट्रेकमा गफ गर्ने चाहिँ साथी हुन्न के, त्यही भएर यो क्यामेरा नै हो गाइज साथी चाहिँ। नजिकै छ जस्तो छ है अब चाहिँ, अलिअलि ध्वजा देखिरहेछ, मान्छेको हल्ला पनि सुनिरहेछ है त। अब चाहिँ गाइज होइन, म तपाईँलाई सिनेमेट्रिक देखाउँछु माथिबाट कस्तो हुन्छ भनेर, कस्तो देखिँदो रहेछ वरिपरिको दृश्य। मान्छे धेरै छन्, अब हल्ला सुनिरहेछ है। सो किन प्यार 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 कराउनु, मान्छे आफ्नो सुरमा छन् है। सो अब एकचोटि सिनेमेटिक हानौँ है त। म अहिले ट्याक्कै जामाचोको चाहिँ भ्यू टावरबाट हेरिरहेको छु कि। म हिँडेको बाटो चाहिँ तपाईँको जङ्गलको लास्ट छ नि, जहाँ हरिहरी देखेको यो काठमाडौँको घर भयो होइन, यसमा यो जुन जङ्गलको लास्ट छ नि त्यहाँदेखि स्टार्ट गरेको होइन। अनि यो जङ्गलै जङ्गल चाहिँ डाँडै डाँडा आएको क्या, सेम ठ्याक्कै यो डाँडै डाँडा डाँडै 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 डाँडा बाटै यही हो है गाइस। यो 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 हुँदै टक्क यो डाँडा भएर यहाँ हुँदै यस्तो हुँदै यता आउने हो। र यता चाहिँ अब गुम्बाहरू छ है फेरि, त्यतातिर चाहिँ म गएको छुइनँ, पहिले सबमा टपमा चढेर भ्यू हेर्दैछु है त। अहिले म डाँडादेखि अलिक तलतिर छु है, अनि यहाँबाट चाहिँ यहाँ तलको भ्यू देखिँदो रहेछ है होइन। त्यो काठमाडौँ सिटी हो, ल हेरौँ एकचोटि। काठमाडौँ सिटी हो गाइज, तलको चाहिँ जङ्गल हो, माथिको चाहिँ जङ्गल हो, उताको चाहिँ सिटी हो। यो सबै भने यहाँदेखि यसरी डाँडाहरू देखिँदो रहेछ है, के के बनेको छ है। रियलमा आँखाले हेर्दा चाहिँ साँच्चै नै बबाल छ है फेरि।
अहिले चाहिँ म फर्केको है गाइज, पुरै डाँडाबाट अब सकियो होइन, अब फेरि एक्लै हिँड्ने हो। अनि पर्खिनुहोस् है, तपाईँहरूलाई मैले जहाँ इन्ट्री गर्ने रेकर्ड गर्ने होइन, कहाँदेखि हाइक स्टार्ट हुन्छ त त्यो देखाउनै बाँकी छ। गुम्बा जाने बाटो चाहिँ यो होइन, जुन चाहिँ माछा पोखरीबाट आउँछ है। माछा पोखरीबाट अलिकति माथि आइसके पछाडि बाइपास कटेर अनि ठ्याक्कै जामाचोको आर्मी क्याम्प भेटिन्छ। यहाँ चाहिँ हामीले भिडियोहरू खिच्न पाउँदैन कि, आर्मीले अलाउड गरेको छैन होइन। अनि त्यहाँबाट देखिने अहिले चाहिँ यस्तो छ क्या, यसको जस्ट अपोजिट साइड चाहिँ हेर्नु है, अपोजिट साइड चाहिँ यस्तो छ है, दामी देखिरहेछ। अनि तपाईँलाई 100 रुपिस टिकटको लाग्छ, त्यति नै हो है इन्फर्मेसन। लास्टसम्म बसिदिनु भयो, खुसी लाग्यो, धन्यवाद। सब्सक्राइब गरिदिनु होला।